श्रीमद्भगवद्गीता अध्याय 17 श्रद्धात्रय विभाग योग श्लोक 26 मा भगवान श्री कृष्ण भन्नुहुन्छ, सद्भावे साधुभावे च सदित्येतत् प्रयुज्यते प्रशस्ते कर्मणि तथा सत्शब्दः पार्थ युज्यते। सत, यस प्रकार परमात्माको यो नाम सत्य भावमा र श्रेष्ठ भावमा प्रयोग गरिन्छ। हे पार्थ, उत्तम कर्ममा पनि सत्य शब्दको प्रयोग गरिन्छ। अद्भुत सूत्र छ। सत्य के हो, असत्य के हो? सत्य यानि जुन टिक्छ, सत्य यानि जे छ, असत्य यानि जे छैन। जे छ त्यसको विनाश कहिले पनि हुँदैन, जे छैन त्यसलाई अस्तित्वमा कहिले पनि ल्याउन सकिँदैन। विज्ञानले पनि जे छैन त्यसको खोजी कहिले पनि गर्न सक्दैन। जे छ त्यसैको विभिन्न संयोजनबाट अर्को छ को एउटा प्रक्रिया मात्रै निर्माण गर्ने हो भौतिक विज्ञानले। त सद यानि जे छ र यहाँ के छ? ओम तत् सत्, त्यो एक परमात्मा मात्रै छ। वास्तवमा छ भन्नु पनि गलत छ, परमात्मा बाहेक केही पनि छैन त छ पनि कसरी भन्ने? परमात्मा मात्रै भने पनि हुन्छ। त ऋषिहरूले के गरे? परमात्मा मात्रै पनि भनेनन्, त्यो भने या ओम भने, त्यो भने मात्र। त्यस्तो वेदान्तले त्यस्तो प्रखर विज्ञान छ, त्यो त्यत्रो पुरै धर्मको चर्चा गरेको छ, परमात्माको कुनै नामै दिएको छैन, परमात्माको चर्चा नै छैन कति वेदान्तका शास्त्रहरूमा। त्यसकारणले कति नास्तिकहरू पनि वेदान्ती भए। यो अत्यन्तै राम्रो हुनुपर्ने यही नै हो। मेरो सामान्य आस्तिकता नास्तिकता भन्दा विराट छ धर्म। धर्मप्रति त कोही नास्तिक कहिले पनि हुन सक्दैन, कहिले पनि हुन सक्दैन। त आउनुहोस् यो सूत्रमा प्रवेश गरौँ। सद्भावे साधुभावे च सदित्येतत् प्रयुज्यते। सत यस प्रकारको परमात्माको यो नाम सत्य भावमा र श्रेष्ठ भावमा प्रयोग हुन्छ। परमात्माको यो नाम जे पनि सतलाई ध्यानमा राखेर, त्यो एक ईश्वरलाई ध्यानमा राखेर गरिन्छ भने, र त्यो सद्भाव, सद्भाव भनेको ईश्वर मात्र छ भन्ने भावलाई सद्भाव भनिन्छ, किनभने ऊ बाहेक त सबै असत हो। अर्को साधुभाव भनियो, दुईटा शब्द प्रयोग गरियो, सद्भावे साधुभावे च। साधुभाव भनेको के हो? म भित्रको त्यो पवित्र भाव, त्यो छ भन्ने मलाई छ, त्यो मात्रै छ भन्ने मलाई थाहा छ, र मेरो आफ्नो भाव परम पवित्र छ भने अब मेरो भाव पवित्र छ र त्यो ईश्वरको अस्तित्वको मलाई बोध छ भने अब म जे पनि गर्छु ती कर्महरू प्रशंसा योग्य हुन्छन्, श्रेष्ठ हुन्छन् ती कर्महरू। प्रशस्ते कर्मणि, सद्भाव र साधुभाव भए सारा कर्महरू प्रशस्ति गाउन लायक हुन्छन्। यी दुईटा शब्दलाई ध्यानमा दिने, ध्यानमा राख्ने। सद्भाव छ कि छैन? हामी त साधारणतया सामाजिक सद्भाव भन्छौँ नि, त्यो सामाजिक सद्भाव त बडो बाहिरी कुरा हो। सद्भावको मूल अर्थ हुन्छ जे छ, जो छ, यानि ओम तत् सत, त्यसको भाव, ओमको भावलाई नै सद्भाव भनिन्छ। र जो व्यक्तिभित्र ओमको भाव जन्मियो त्यो भावलाई, त्यो व्यक्तिभित्र जन्मिएको भावलाई साधुभाव भनिन्छ। त सद इत्येतत् प्रयुज्यते, सारा मेरो सद्भाव मसँग छ र सद्भाव यानि मेरो हृदयको अवस्था, साधुभाव यानि मेरो चेतनाको अवस्था, यी दुईटा कुरा मसँग छ भने त्यो मैले गरेका सारा कर्म सत हुन्। अब मैले गरेको यहाँ केही पनि खेर जाँदैन। होइन भने सबै पानीमा बनाएको चित्र झैँ सबै खेर जान्छन्, हावामा बनाएका घर झैँ वा बालुवाका घर झैँ सबै खेर जान्छन् यहाँ।
सद्भाव र साधुभाव छ भने केही पनि जाँदैन। र यस्तो प्रकारले गरिएका कर्महरू, हे पार्थ, उत्तम कर्ममा पनि सत शब्द मात्रै होइन, सत शब्द जसलाई भन्दछ अध्यात्मले, त्यो अन्तसको भावलाई शब्द भन्दछ। प्रशस्ते कर्मणि भनेको प्रशंसा योग्य कर्म पनि ती कर्म हुन्, ती कर्म मात्रै हुन् जुन कर्म सततिर उन्मुख हुन्छ। मैले एउटा घर बनाएँ, मैले भने यो घर 100 वर्ष टिक्छ र जति लामो टिक्न सक्छ उति लामो, उति खुसी भएर म घर बनाउँछु। तर मलाई यो मनमा यो आउँदैन कि घर चाहिँ 100 वर्ष टिक्छ, म चाहिँ टिक्छु कि टिक्दैन। असतले अर्को असतको निर्माण गर्दैछ, त यहाँबाट सतभाव कसरी जन्मिन्छ? जुन घडी मेरो हृदयमा साधुभाव जन्मियो र सतभाव मैले बुझेँ कि जीवन क्षणभङ्गुर छ, मरणशील छ, यहाँ केही पनि टिक्दैन। त्यो भावका साथ मैले त्यही घर बनाएर त्यही घरमा बस्न गएँ भने पनि मेरो यो कर्म महान कर्म हुनेछ। तर जहाँ जहाँ असतलाई ध्यानमा राखेर कर्म गरिएको छ त्यो कर्म कहिले पनि महान कर्म हुने छैन। यो महान कर्मको विज्ञान हो, एक्स्ट्रा अर्डिनरी एक्सन्सको विज्ञान हो। कुन कर्म महान हो त? हामी भन्छौँ फलानु व्यक्तिले भयानक कर्म गर्यो अरे। हामी सानोमा गाउँघरमा सुन्थ्यौँ, ओ फलानु व्यक्ति त कहाँ गएर धन कमाएर लिएर आएर यति कट्ठा किन्यो रे वा यति रोपनी किन्यो रे भन्ने सुन्थ्यौँ। ओ महान कर्म हो भन्ठान्थ्यौँ हामीले। र बिस्तारै बिस्तारै थाहा भयो कि त्यो पृथ्वी त त्यहीँ छ, पृथ्वीको टुक्रा त्यहीँ छ, त्यो लालपुर्जामा नाम परिवर्तन हुँदैमा कुनै महान कर्म हुँदैन। यो कर्म असत कर्म रहेछ, थाहा भयो। र बिस्तारै जीवनमा एउटा बोध भलायो कि त्यो ईश्वरका लागि गरिएका र ईश्वर उन्मुख कर्महरू मात्रै सत्कर्म हुँदा रहेछन्। तर सत्कर्म गर्नको लागि साधुभाव चाहिन्छ। साधुभाव नभइकन सत्कर्महरू कहिले पनि जन्मिँदैन। र जसरी जुन दिन अब त्यही जमिन किनिरहेको छ व्यक्तिले, तर उसलाई भित्रबाट थाहा छ कि यो केही पनि टिक्दैन, मेरो धनले किनेको केही पनि होइन, म कहिल्यै पनि धनले नकिन्ने कुरा प्राप्त गर्नका लागि म घर बनाउँछु र त्यहाँ बसेर साधना गर्छु। तत्काल यो कर्म असाधारण कर्म, प्रशस्त कर्म भयो। यो प्रशस्त कर्म यानि प्रशंसा योग्य यानि महान कर्म हुन थाल्यो। अब हेरौँ हाम्रो जीवनमा भएका कर्महरू महान कर्म बनेका छन् कि छैनन्, एक्स्ट्रा अर्डिनरी एक्सन्स बनेका छन् कि छैनन्। यहाँका कर्महरूलाई असाधारण बनाउन, महान बनाउन अरू केही पनि गर्नु पर्दैन, बस भित्रको भाव परिवर्तन गर्नुपर्छ। आज मेरो संसारप्रति श्रद्धा छ, धनप्रति, परिवारप्रति, पदप्रति, सुखभोगप्रति मेरो श्रद्धा छ। त्यो श्रद्धालाई त्यहाँबाट उठाएर, त्यहाँबाट खिचेर म कहाँ लगेर त्यो श्रद्धालाई हाल्नुपर्छ? मैले ईश्वरतिर लगेर हाल्नुपर्छ। सारा प्रभु तिमीले गरेको हौ, तिम्रो माध्यम, तिम्रो कारणले यो सबै भइरहेको छ, बस म त माध्यम हो, तिमीले गराइरहेका छौ। त कर्तव्य कर्म बन्न जान्छ व्यक्तिको। जुन दिन कर्तव्य कर्म बन्छ त्यस दिन जीवनमा कर्मयोग आउँछ। यो कर्मयोगको सूत्र हो। यो ओम ज्ञान योग हो, तत् भक्ति योग हो र सत कर्म योग हो। ओम तत् सत। यदि तपाईँ ज्ञान योगमा हुनुहुन्छ भने तपाईँ ओमको खोजमा हिँड्नुहुन्छ, यदि तपाईँ भक्ति योगमा हुनुहुन्छ भने तत्को खोजमा हिँड्नुहुन्छ र तत्लाई आफ्नो बनाउनुहुन्छ। यदि तपाईँ कर्मयोगमा हुनुहुन्छ भने सतको खोजी गर्नुहुन्छ। उत्तम कर्ममा पनि सत शब्दको प्रयोग गरिन्छ। सारा उत्तम कर्महरू सत्कर्म नै हुन् वा सत्कर्म मात्रै उत्तम कर्म हुन्छन्। मैले एउटा सूची बनाउने आजसम्म मैले गरेका कर्ममध्ये कुन चाहिँ कर्म सत्कर्म हो, कुन चाहिँ कर्म प्रशस्ते कर्मणी हो, त्यो सूची बनाएँ भने मलाई छर्लङ्ग हुन्छ कि आजसम्म गरेका काम मैले कुनै गतिलो गरेछु कि गरेनछु, मनुष्य जीवनलाई मैले सदुपयोग गरेछु कि गरेनछु। यो अमूल्य अवसरलाई, यो महानतम अवसरको मैले सदुपयोग गरेछु कि दुरुपयोग गरेछु? र यहाँ दुईटा मात्रै हुन्छन् कि मैले सदुपयोग गरेको हुन्छ कि दुरुपयोग गरेको हुन्छ, बीचमा केही पनि हुँदैन नि। तपाईँले भन्नु होला होइन यो कर्म ठिक ठिकै हो, ठिक ठिकै भन्ने नै हुँदैन। सत उन्मुख कर्म सबै सदुपयोगका कर्म हुन्। सत उपयोग फेरि हेर्नु होला ल, सतको बाटोमा गरिएको उपयोगलाई सत उपयोग भनिन्छ, सदुपयोग। र असतको बाटोमा गरिएका कर्महरूलाई असत उपयोग अथवा दुरुपयोग भनिनेछ। यसरी मैले हेरेँ भने म छर्लङ्ग हुन्छु, मेरो हृदयमा पहिलो पटक बोध जन्मिन्छ। अहङ्कार कहाँ जान्छ होला भन्नुहोस् त मान्छेको? मैले यति गरेँ, मैले ऊ गरेँ, मैले गरेर भएको हो, मैले गरेर परिवार चलेको हो, मैले गरेर संसार चलेको हो। चीनमा एउटा पुरानो कथा छ। यो कथा कन्फ्युसियसलाई अत्यन्तै प्यारो थियो। कथाले के भन्छ भने, यदि भगवानले देख्दैनथ्यो भने, कथाको सार भन्दैछु है, यदि भगवानले देख्दैनथ्यो भने हरेक व्यक्तिले यो ब्रह्माण्डको सृजना मैले गरेको भनेर दाबी गर्थ्यो होला रे। मैले सृजना गरेको हो यो ब्रह्माण्ड भनेर दाबी गर्थ्यो होला यदि कतै भगवानले नदेख्ने हो भने। धन्न कतै त्यो अदृश्य रूपमा भए पनि हामीलाई हेरिरहेको छ। हरेक व्यक्तिभित्र त्यो अलिअलि बोध छ। त्यसकारणले ब्रह्माण्डै मैले बनाएको भनेर भन्न भ्याउँदैन, तर यो परिवार मैले बनाएको, यो पसल मैले बनाएको, यो व्यवसाय मैले बनाएका, यी हेर यी जनताहरू मैले बनाएका हुन्, ओ यति ठुलो कुरा मैले बनाएको हो, यो घर मैले बनाएको हो, सारा मैले बनाएको भन्ने भाव छ। र मैले बनाएको भन्ने भाव नै असत हो। यसबाट मुक्ति नै परम मुक्ति हो। असतबाट मुक्ति नभइकन सततिरको यात्रा कहिल्यै पनि हुँदैन। त्यही असतले तानेको तानै गर्छ। यो श्लोकले हामीलाई असतबाट अलग्गिएर सततिर यात्रा गर्न सिकाउँछ। तर यात्रा भने हामी आफूले गर्नुपर्छ।